Ladies and gentlemen, तपाईँ हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र यो हो प्रोराडी प्याकेज। एक्चुली यसलाई प्रम ब्लग्स पनि भन्न सकिन्छ। प्रम ब्लग्स र प्रोराडी प्याकेज भनेको एउटै एउटै कुरा हो। यसमा नामै जोडिएको छ सबैको, होइन? यो यति मात्रै हो कि प्रोराडी भनिसकेपछि एउटा लजिक छ, एउटा मिनिङ छ, जसले चाहिँ सबैलाई त्यस्तो हुनलाई इन्सपायर पनि गरोस् भन्ने ध्येयका साथ हामीले यो प्रोग्राम सुरु गरेका हौँ। र आज मेरो परी त्यहाँनिर तयार हुँदैछ के को लागि?
लगाऊ कि नलगाऊ?
खै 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 ए रे, लगाऊ कि नलगाऊ रे?
हेलो।
आमा कति राम्रो देखेको यार, मेरो सुन्दरता सर्यो कि क्या हो तिमीलाई? म नराम्रो हुँदैछु, तिमी राम्रो हुँदैछौ, किन कसरी?
थाहा भएन मलाई।
भन्देऊ न, अघि के दिँदै थियौ तिमी? के रेडिमेड आन्सर छैन तिमीसँग? ओ गड, बच्चाको क्युटनेस आयो होला नि त, होइन? ओ हामी बाबा मम्मी बन्न लागेको हेर, यस्तो यङ एजमा यार बुढाबुढी हुँदैछौँ हामी, but we are so excited guys. अनि यो हाम्रो ह्याप्पिनेस पनि सेयर गरौँ भनेर हामी आएका छौँ, होइन? तपाईँहरूलाई यो मनपर्छ भन्ने कुरा पनि विश्वास लिएका छौँ। अनि आज चाहिँ हामी के गर्दैछौँ अरे?
The Lion King.
The Lion King हेर्न जान लाग्यो, किनभने बच्चाले पनि अलिअलि जनावरको बारेमा थाहा पाओस् अनि यो बच्चाले पनि अलिअलि थाहा पाओस् भनेर, होइन? अनि हामी हेर्न जाँदैछौँ। अनि के कस्तो हुन्छ फिल्मको बारेमा पनि कुरा गर्नेछौँ। अनि अरू अरू एक दुईवटा चिजहरू पनि छ।
अहिलेलाई ढिला भइसक्यो।
त्यतिन्जेलको लागि चाहिँ गाइज स्टे ट्युन। के के गर्नुपर्छ तपाईँहरूलाई थाहा छ, भनिरहनु सधैँ उचित होइन। So yes, see you in the next frame. Pashupati क्षेत्र सबैभन्दा धेरै जाम हुने ठाउँ, हामीलाई ट्राफिकले बोलाइसक्नु भएको छ। हाम्रो 39 भनेपछि 9 मिनट फिल्म छुटिसक्यो।
9 मिनट। मेरो पुरानो वासस्थान, बिहे अगाडिको मेरो एरिया।
जाम हुने है यो बाटो साह्रै।
स्टुडेन्टहरू भर्खरै छुट्टी भए जस्तो छ। म्यानेजमेन्टहरूको छिटो छुट्टी हुन्छ नि त। ल, भिडभाड चाबेल आइपुग्यो। हामी केएल टावर जाँदैछौँ मुभीको लागि। यस्तो छ बाटोको हालत चाबेलको, यति धुलो छ कि यो चाबेलमा हिँड्नै गाह्रो छ। आउनै मन लाग्दैन, काम परे पनि आउन मन लाग्दैन। बाटो त्यस्तै, धुलो त्यस्तै, हिलो।
यहाँ त बिचरा यहाँको लोकल बासिन्दाले यहाँनिर के बन्द नै गरे हो अरे नि त नि,
कहिलेदेखि बनाउन लागेको यो बाटो?
कहिले न
पहिला त म यहीँ बस्थेँ नि त, त्यति बेलादेखि नै बनाउन लागेको। यहाँ बिहे भएर बच्चा हुन लागिसक्यो आफ्नो। जब एउटा बाटो बनाएको छैन गभर्मेन्ट।
होइन, बिचरा धुलोमा धुलो होइन, अनि पानी बर्खामा हिलो, कति सास्ती भोग्नुपर्छ जनताले।
हिलो, भिडभाडमा भिडभाड त्यस्तै यो हिलो।
अझ हाम्रो प्रधानमन्त्रीज्यू विरोधीले मास्क लाएर हिँड्यो भन्छन्, अब के भन्ने? सपोर्ट त गरे हो नि राम्रो कामको लागि, अब त्यस्तो त्यस्तो हावा कुरा गरेर हुन्छ।
अब यो हिलोमा के गर्ने, के गरी हिँड्ने?
हिँड्नलाई त उता फुटपाथ छ, यो हिलोमा हिँड्ने त होइन, गाडी गुडाउने हो। तर पनि त गाडी गुड्दा त हिलोमा यहाँ जान्छ, अर्को सफा बाटोमा फेरि गएर त्यहीँ गाडी गुड्छ, होइन?
त्यही हिलो उछिटिहाल्छ नि तल।
अनि जतिसुकै छ लेनको भने पनि, जतिसुकै विदेशी प्रविधि भित्राएर बनाएको चिल्लो बाटो भए पनि बाटो हिलो त भइहाल्छ। अनि त्यसलाई मेन्टेनेन्स फेरि जिरो छ। केएल टावर, केएल टावर आयो।
हामी स्योर नै छैन मुभी हेर्न पाउँछ कि पाउँदैन, स्योर नै छैन।
एक्चुली है, थाहा पनि छैन लागेको छ कि छैन, टिकट छ कि छैन भनेर पनि खिच ल।
The lion किङको छ है, अहिले सुरु भइसक्यो, 5 मिनट छ, गइसक्यो। दुईवटा टिकट दिनु न, 8 र 7 हो पछाडि बिचमा। त्यो गरिदिनु न, 500। 5 मिनट भयो रे बाबा, 5 मिनट भयो।
KL tower.
हजुर,
के छ खबर?
ठिक छ
एक्साइटेड हो फिल्म हेर्नको लागि?
एकदमै।
ल 5 मिनट बितिसकेर फास्ट फास्ट हेरौँ कति रसमा हुन्छ। हाम्रो प्राय फिल्महरू छुटिरहेको हुन्छ हो भनेर भन्न मिल्दैन। यो फर्स्ट फिल्म हो, ए छुटेको फर्स्ट हो।
जहाँ पनि ढिला पुगिरहेको हुन्छ भने कहाँ फर्स्ट फिल्म हो।
फाइनली आइपुग्यौँ हामी होइन। यहाँ क्यामेरामा हेरेर मिलाउनुको मजा पनि छुट्टै छ होइन। Thank you यति धेरै माया दिनुभएकोमा मेरो बुढीलाई अनि हाम्रो प्यारो जनतालाई, मतलब हाम्रो प्यारो अडियन्सलाई।
के आज अडियन्सलाई एउटा काम पनि दिउँ ल।
भन त।
हाम्रो बच्चाको नाम के राख्ने सजेस्ट गर्न।
ओ वाउ, दामी। कमेन्टमा भन्नु होला। त्यति बेला हामी लिफ्टमा गयौँ ल। Thank you. हजुर होइन हो।
हो।
ओहो, पुरा दिव्य शक्तिबाट आएको जस्तो पो देख्दैछ त हौ।
कहाँबाट
ए धन्य हेरेर है यहाँनिर रहेछ।
कहाँबाट हेरेर
ओ ल, माथिबाट पो तल आयो यार।
हामी किन यति स्लो भएको?
फाइनली हामी आइसक्यौँ लाइनमा चाहिँ, तर फिल्म छुटिसकेको छ। भित्र गएर अब क्यामेराले खिच्न पाउँदैन, त्यो हामी सबैलाई थाहा छ। त्यही भएर हामी यहीँबाट अहिलेको लागि चाहिँ ए केटाको र केटीको लाइन छुट्टा छुट्टै छ होइन। अब हामी गएर फिल्म हेर्छौँ अनि त्यसपछि फिल्म कस्तो भयो त्यसको रिभ्यू पक्कै गर्नेछौँ। अन्टिल then किन पाउँदैन त हौ, पाइरेसी हुन्छ भनेर के टाइपको।
3D।
Thank you. आइसक्यो हाम्रो। ल यहाँनिर के बाइकहरू पनि छ होइन, अफर छ केही छ जस्तो छ। अफरहरू त त्यहाँ नम्बर लेखिहाल नि, हेर त। हामी त भर्खर बिहानको टाइम छ होइन,
K7 र K8।
त्यहाँ लेखिहाल नि त। पिजी क्युब 2मा छ। क्युब 2 भनेको क्युब 2 यताबाट राइट हो। ओके, हल खाली छ पुरै। Simba
Life's not fair.
कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो मुभी होइन, इन्सपाइरिङ हुन त सबैको अब यो घर घरमा हुने टाइपको कहानीहरूमा पनि अब यो जङ्गलमा पनि यस्तो हुन्छ भन्ने कुरा हामीलाई एकदमै रमाइलो लाग्यो होइन।
पोलिटिक्स।
नयाँ तरिकाले प्रेजेन्ट भयो। मुफासाको क्यारेक्टर एकदमै इन्सपाइरिङ छ, मोटिभेटिङ छ। अनि सिम्बाले गरेको चिजहरू कस्तो फिल हुन्छ, real king thinks about what he can give भनेर भनेको छ नि त होइन। त्यो चिज एकदम मन परेको छ। डायलगहरू एकदम राम्रो छ। त्यहाँ माथि गीतहरू छ, I can't wait to be the king भन्ने छ, त्यो त्यस्तै रमाइलो छ होइन। त्यसपछिको त्यो इन्सिडेन्टहरू एकदम त्यो मजाले प्रेजेन्ट गरेको छ। एउटा मुफासालाई मार्ने बेलामा पनि खतरा षड्यन्त्र छ, पोलिटिक्स छ। अनि त्यसपछि अर्को गीत छ बी प्रिपेयर्ड भन्ने छ, त्यसैको लागि होइन होला भनेको छ। अनि त्यसपछि आएको चाहिँ हाकुमा टाटा, म यो कसरी बिर्सिन सक्छु होइन। यो भनेको you don't need to worry for the rest of the day and it's a problem free philosophy भनेको छ। Everything is so cool. अनि त्यो बिचको दुइटा character, did I mention earlier that we save your life भनेर भन्छ, त्यो यस्तो मजाको क्यारेक्टर छ दुईजनाको होइन। प्रेजेन्टेसन वाउ, टेक्नोलोजीले कस्तो राम्रो प्रगति गरेको हेर्दा पनि हुन्छ नि, it feel so real. हलमा बसेर हेर्दाखेरि पनि होइन, 3D animation चस्मा लाएर हेर्दाखेरि you could be the part of the game भने जस्तै भएको थियो होइन। ओभरअल साउन्ड इफेक्टहरू यस्तो मजाको थियो, क्यारेक्टरहरू सो रियलिस्टिक होइन, you could feel it. आफू पनि सँगै त्यहीँ भएर यो आफ्नै अगाडि भइरहेछ भने जस्तो सबै फिल गर्न पाइएको छ। And this is the excellence at par level, I believe. यस्तो मजाको हुन्छ नि त्यो किङडम देख्न पाइयो, मतलब feel so good. So it's definitely thumbs up वाला मुभी। हामी ढिला भयौँ and I am so glad that I didn't miss to watch the movie on the theatre.
होइन, यस्तै रमाइलो त थिएटर जस्तो कहाँ हुन्छ र अन्त हेरेर होइन। And finally wow, I am so glad हाम्रो बच्चाले पनि फिल गर्यो होला होइन त्यो चिजहरू। So I wanna ask my wife, how did you feel? कस्तो लाग्यो तिमीलाई?
अति रमाइलो भयो। कति पछि बाहिर निस्केको, अनि अस्ति नैदेखि हेर्ने भनेको सब थिएटरबाट निस्किसक्यो। लास्ट आज एउटा केएल टावरमा चाहिँ हेरेको, ठ्याक्क भेटिहालेँ अनि कुद्दै कुद्दै आएको हतार हतार। जस हेर्न पाइयो लास्टमा भए पनि।
कुदेर आएको हो र होइन होला, स्कुटरमा आएको।
अनि त्यसपछि स्टोरी हेर्दा हेर्दा एकदम रमाइलो लाग्यो। अनि त्यही अब सबै कुरा एक्सप्लेन गरिसक्नुभयो, इन्जोय गरेँ एकदमै धेरै। काहीँ डर पनि लागिरहेको थियो, ला ला भइरहेको थियो होइन, अनि तर लास्टमा जस राम्रै भयो।
बच्चालाई पनि सोधौँ है त कस्तो लाग्यो भनेर। बाबु कस्तो लाग्यो?
पुक्का हान्दै फेरि।
पुक हानिरहेको थियो फिल्म हेर्दाखेरि हो, फिल गरे जस्तो छ।
त्यो एकदम त्यो आफू आत्तिएको सिन हुन्छ नि, ला अब मऱ्यो भन्दाखेरि पनि पुक्का हानेको त्योहरू भइरहेको थियो।
स्टोरी चाहिँ कस्तो भन्दाखेरि एउटा किङडम हुन्छ जहाँ चाहिँ मुफासा भन्ने किङ हुन्छ, लायन होइन। अनि उसले चाहिँ अब आफ्नो उत्तराधिकारी सिम्बालाई तयार गर्दाखेरि अब उसलाई प्रिपेयर गरेर हुन्छ भनेर हुन्छ, तर उसको भाइ हुन्छ अर्को, भनौँ न उसको अङ्कल जस्तो, उसले चाहिँ पोलिटिक्स खेलेर ऊ आफू किङ हुन खोज्छ र हाइनाहरूलाई आफ्नो सपोर्टर बनाउँछ। But end of the day what happens is what should be happening, र त्यही नै भयो, सत्यको जित भयो।
हामीले माथि केही दिएको थियो
And that's how we got inspired.
माथि
छ नि, थियो नि। Okay, so we gonna take some things that we left outside the hall, त्यो कलेक्ट गरेर अनि हामी जान्छौँ। अनि त्यसपछि के के गर्छौँ we'll let you know in the next frame, so stay tuned. ए हो, ए ठिक छ, ठिक छ, ठिक।
साथीहरू यहीँ हुन्छ नि गफसफ गर्नलाई।
यसो हामी रिभ्यू दिँदै थियौँ। उहाँ हुनुहुन्छ हाम्रो दिनेशजी होइन, अनि उहाँ आफू अहिले यो टेलिभिजनमा काम गर्दै हुनुहुन्छ अनि यहीँ छ होइन, केएल टावरमै छ।
हेलो। यहीँ छ, फिफ्थ फ्लोरमा छ।
यो
नाइस, एकदम खुसी लाग्यो भेटेर, भेट्दै गर्नुपर्छ हामी।
कस्तो डेन्जर, कति कालो,
बादल होइन नि यार, धुवा नै हो यार।
अझ निक्लिरहेको छ यार त्यो हेर।
कस्तो डेन्जर निस्केको छ चाहिँ के त्यहाँ यस्तो कालो हुने गरी।
कि त्यो टायर बाले हो?
टायर बालेर
कहाँ टायर बाल्छ त्यो?
टायर बाल्दै यस्तो हुन्छ,
यत्रो
आगो लागेको
ठुलै
एकैछिन हुन्छ।
आगै लाग्यो हो कि
आगो लाग्यो,
घरमै आगो लाग्यो जस्तो।
केमा लाग्यो, डेन्जर आगो लाग्यो अरे। कस्तो दामी मुस्लो गइरहेको होला यहाँ, कालो पुरै के
दामी भन्छ नि यसलाई, खतरनाक भन्छ।
खतरनाक कि दामी समथिङ त्यस्तै।
दामी रहेछ।
ओ माथिसम्म चाहिँ यार निकै बेर भएछ आगो लागेको भनेपछि।
ए हामी त किन यहीँ बसिरहेको।
अघि 5-6 मिनट अगाडि भने मलाई एउटाले, उता माथिसम्म छ।
उतासम्म कालो पुगिसक्यो।
मैले त अघि बादलै भन्ने।
अघि एउटाले मलाई 5-7 मिनटै भने कि उतापट्टि कस्तो आगो लागिरहेछ, कहाँबाट मुस्लो आइरहेछ भने, अनि होइन होला भन्ठानेपछि छोड।
आकाशै पुरै त्यही धुवाले ए पुरै कालो भइसक्यो यार।